नमस्ते, गुड मर्निङ फेफलो। आजदेखि एउटा सानो काम सुरु गरौँ भनेको, किचनको अलिकति लुक चेन्ज गर्नुपर्ने विचार लिएर चाहिँ काम सुरु गर्दैछु। अब हेर्दै जानुहोस् अगाडि कस्तो कस्तो हुन्छ है, के के गरिन्छ।
आजदेखिको फेरि बिसुको काम सुरु भयो। यहाँनिर एकदम किचन एकदम बनाउने अरे। अब यो सबै रेडी गर्दैछ बनाउनुको लागि। कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोस्। एकदम रेडी हुँदैछ, तयारी हुँदैछ। एकछिन बस्नु सक्दैन, के के काम गरिरहन्छ। आजदेखिको के काम बुढा त सुरु फेरि?
किचनको लुक चेन्ज गर्ने विचार गर्दैछु, हुन्छ कि हुँदैन त्यो चाहिँ भगवान् जानोस्। ट्राई चाहिँ गरिँदैछ।
ट्राई चाहिँ गरिँदैछ, मिस्त्री लाइँदैन।
मिस्त्री चाहिँ जतिसक्दो लाइँदैन।
आयो लास्टमा बिग्रियो भने चाहिँ लाउने, बिग्रिने त कुरा छैन।
र पनि राम्रो फिनिसिङ चाहिँ क्लियर हुँदैन होला, र पनि।
हुन्छ, र पनि के अन्तखेरि आफू आफ्नो हातले गरेको जस्तो त हुँदैन नि त।
हुँदैन।
ल हेर्दै गर्नु है। अब यसको सामानहरू पनि देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यी सामानहरू पनि रेडी छ। बुझिहाल्नु भयो होला अब कस्तो खालको चाहिँ बनाउने रहेछ भनेर। यहाँ छ सामान, यहाँ हेरिहाल्नुहोस्, यी एकदम सब कुरो रेडी। यसरी पेन्सिल सेन्सिल सबै लिएर बस्नुपर्छ उसलाई। यस्तो देख्दाखेरि त मिस्त्री जस्तो नै लाग्छ नि। अब म चाहिँ जानु आँटेको, बुढा घरको काम गर्छ, म चाहिँ निस्केको। धेरै दिन भइसक्यो बाहिर निस्केको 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 छु। आज लास्ट होला अब, त्यहाँबाट त फेरि उयो हुन्छ, त्यहाँबाट फेरि बाहिरको घुमाइ सुरु हुन्छ। अहिले त गाउँमै मात्रै हो, यताउता हिँडाइ मात्रै।
अहिले तिज चल्दैछ नि, तिजको सिजन कि, अन्त घुमाइ घुमाइ म चाहिँ यहाँनिर घरमा आँट्दैछु।
मलाई पनि देखाइदेऊ। नमस्ते सबैजनालाई। अब म चाहिँ रेडी भएको, अब म चाहिँ निस्केको। बुढा घरमा काम गर्दै गर्छ, म चाहिँ एकछिन मेरो यहाँ दिदीकोमा भजन छ, अन्तखेरि आज गणेश चतुर्थी पनि अरे नि त, अनि त्यसको लागि अन्तखेरि बोलाउनु भएको छ, त्यही भएर अब हामी जान आँटेको। नमस्ते सबैजनालाई। अघि बिहान देखाउँदा खाली थियो, अब गर्छ है काम भन्दै थिएँ, यति भइहालेछ। थाकेर हत्तु भयो होला बुढा।
अलिअलि थाक्यो।
खाना पनि खाएको थिएन, अहिले आइकन मैले आइकन म्यागी बनाइदिएँ। भात पनि नखाने अरे, निन्द्रा लाग्छ अरे।
अब आजको दिनको काम सकेको, यति सकेपछि छुट्टी, अब बाँकी भोलि गर्नुपर्छ।
एकैचोटि किन गर्नु?
भोलि अझै छ, माथि माथि जोड्नुपर्छ, उता लाउनु पर्ने छ।
अब भोलि अलिअलि रहेछ, अलिअलि भन्दा पनि हुन्छ नि, अब भोलि पनि पुरै दिनैभरि।
पुरै हुन्छ नि।
यता पनि लगाइसकेछ यी। काम नगरी बस्नु सक्दिनँ भन्छ, के गर्नु अन्तखेरि? अब काम नगर मिस्त्री लगाऊ भन्यो भने होइन अरे, आफै गर्ने अरे, आफूले सिक्छ पनि अरे, एक्सर्साइज पनि अरे। बुढी साडी लाएर तिजमा गएको गएकै, बुढा घरको काम गरेको गरेको है बुढा।
होइन।
हेर्नुहोस्, यस्तो डरलाग्दो हुन्छ उसको काम चाहिँ फेरि। उसले गरेको काम चाहिँ फेरि कसैले उयो गर्नु सक्दैन नि, निकाल्छु यो भएन यो निकालौँ ल भन्ने चाहिँ कसले कोसिस नगरे पनि हुन्छ त्यहाँबाट। ल है, सुरु भयो फेरि आज सेकेन्ड डे। हिजो अब कति भयो मैले देखाएकै थिएँ है, आज फेरि एकदम मिस्त्री नै छ नि फेरि, फिता सिता हो।
फिता होइन, फिता मात्रै।
सब कुरो पेन सेन सबै राखेर गर्छ काम पनि। कतिले त भन्छ पनि होला, भाइ त पल्टनमा मिस्त्री नै थियो होला भनेर है बुढा।
भन्छ होला,
काम चाहिँ यस्तो हुन्छ नि फेरि मिस्त्रीलाई फेल। यहाँ हेरिहाल्नुहोस् हिसाब पनि। अब यो हिसाब कसले बुझ्ने?
म मात्रै बुझ्ने, जसले काम गर्छ उसले बुझ्ने।
जसले काम गर्छ उसले बुझ्ने अरे। अब हामी त बुझ्दैन हो। अब यहाँ बसेर बेसी अलिक बेसी बोल्यो भने मलाई खेदिदिन्छ। अब म पनि बाटो लाग्नुपर्छ यहाँबाट। लु हेरिहाल्नुभयो होला यहाँ के हो यो।
यो के पनि होइन, यसको लागि चट्टै काटेर राख्नुपर्छ नि त, यो बक्सा ठक्कै अट्ने।
ए
त्यसले गर्दाखेरि यो यति भयो भनेर अब यसलाई काट्नु जान्छु।
माथि र तल गरेकोले नै हत्तु हुन्छ हुनु चाहिँ ऊ।
अनि यहाँ काट्यो भने चाहिँ धुलै धुलो हुन्छ, घर डल्लो हुन्छ, मैला हुन्छ, अनि दुःख गर्छु बिस्तारै गर्छु भनेर काटेर आउँछु ल।
र त अब लगेर गयो काठ हुन्छ, छेसम्म गएर काट्छ अब होइन।
होइन माथि छेसम्म हिजो पुरा मैला भयो।
ए ए ल त त्यसो त माथि। अहिले फेरि उसलाई डिस्टर्ब हुन्छ भनेर मैले पनि दाल सब्जीहरू चाहिँ बनाइसकिहालेँ हो। भिन्डी बनाएँ, दाल बनाएँ, भात रेडी गरेर राखिरहेको छु। अब अहिले नै भात बनायो भने त चिसो हुन्छ, अन्तखेरि अब भात चाहिँ एकछिनमा बनाउने, किनभने अब अहिले यहाँ उसले काम गर्छ, फेरि यहाँनिर क्याचार क्याचार गरिरह्यो भने फेरि बिच्किन्छ नि त, रिसाउँछ हो, कामको बेलामा यता र उता भनिरहन्छ नि त। अन्त त्यही भनेर सकिहालेको मैले, मेरो काम चाहिँ सकिहालेँ। अब जान्छु म पनि उसको पछि पछि माथि। यहाँ हुँदैछ काटकुट उसको। लु ऊ हेर्नु, मिस्त्रीले बोक्ने काम सबै बोकेको हुन्छ उसले एकदम। यो के हो यो विषय, यसलाई के भन्छ?
यो हो हाम्रोतिर भन्दा खै कुनै के भने यहाँ चाहिँ गुन्या भन्छ, यो अस्ति बनाएको यो सजिलो हुन्छ नि त हिसाब गर्नु।
आमामा, कसैलाई मिस्त्रीको जरुरी छ, किचनहरू यसो बनाउनु ओर्नु छ, दराजहरू बनाउनु छ भने चाहिँ भन्नुहोस् है। यहाँ छ एकदम एभाइलेबल मिस्त्री, हमेसा फुर्सदमा है। आफ्नो घरको सकेपछि हौ त्यहाँ फुर्सद होइन, त्यहाँबाट बोलाउँदा हुन्छ। अन्त यहाँ रेडी छ ऊ मान्छे आउने बोक्नुको लागि। यहाँबाट ठिक्कै छ यसलाई टाउको छिराउनुको लागि ऊ। हेर्नु न बसेको कचक्कै हुन्छ। हामी सबैजना यहाँ बसिरह्यो भने ऊ खुसी हुन्छ। कुनियाले काम गर्दैछ। यो चाहिँ सानो कुनिया।
यो चाहिँ सानो
लु यता पनि ठोकिसक्यो। के तिमीले त ठोकेको?
होइन
ए अब यहाँको अब यो टर्न।
यहाँको टर्न
खिर्की टल्केर केही रहेन, खिर्की टल्केर। यो सिँढी पनि मेरै बुढाले बनाएको है, मेरो लागि बनाइदिएको अरे। तर अहिले सबैलाई सजिलो हुन्छ है बुढा।
ल
आज यति भयो। ए
आज यति भयो, आज कम्ती भयो काम,
होइन, र पनि यति त भयो,
काटकुट थियो त्यसले गर्दा चाहिँ उयो भयो नि त, ढिलो भयो।
ढिलो भयो है।
डामडुम ठोक्नु त छिटो हुन्छ नि।
होइन, नाप्दै काट्दै अन्त त्यो त अब टाइमै लाग्छ नि।
अब भोलि चाहिँ
सायद कम्प्लिट हुन्छ होला है।
आज यति कम्प्लिट त हुँदैन, र पनि भोलि पेस्टिङ सेस्टिङको कामहरू चाहिँ भोलि अलिअलि चाहिँ हुन्छ।
अब यहाँ माथि अलिकति ब्लू देख्दैछ।
उयो बेड यस्तो लाउनु पर्ने छ अब यहाँनिर, त्यो भोलि लगाइसकिहाल्छु।
अब भोलि
त्यहाँदेखि बिहान केही काम परेन भने चाहिँ छिटो भयो भने चाहिँ नभए फेरि केही न केही काम अल्झ भइहाल्छ।
अल्झो आइहाल्छ नि त है। इस दामी देख्यो। तर मलाई चाहिँ के हुँदैछ भने किचनमा पस्दाखेरि भित्ता ठोकिन्छ जस्तो लाग्दैछ मसँग क्या। म सट्टै पस्ने बित्तिकै अँधेरो ध्याप्याएको जस्तो लाग्छ कि भनेको भनेको जुन त कस्तो भइसक्यो हौ मलाई भनेर बिचरा त्यही भएर पनि छिटछिटो छिटछिटो गरिदिँदैछ। भित्र पस्दा फ्रिजहरू खोल्दा ठोकिएको जस्तो भइरहेछ। मजाको हुँदैछ। यहाँ मजाले ऊ कटिङ गरेर लगाएको छ। अब भोलि यहाँ यति रहेछ, त्यहाँदेखिको यहाँ अलिकति छ, अलिकति। अब मैले भन्दा पो सजिलो भनेको छु त, अलिकति छ भनेर गर्नेलाई कति साह्रो। मैले नि अब यहाँ भोलि अलिकति मात्रै छ भन्दैछु नि त। अब मैले भन्दा पो मुखले सजिलो त, गर्नेलाई कति साह्रो भनेको नि।
अलिकति ए अलिकति हो, बेसी छैन।
के गरेको यो चाहिँ?
यहाँ टुक्रा टुक्रा गरेको यसमा
यो सानो सानो ग्यापमा फेरि उयो हुन्छ नि त है।
उयो हुन्छ कि अब त्यो यहाँ उयो लाग्छ, अनि कोही बेला यसो प्ल्याटै थिच्यो भने चाहिँ फेरि पटक्कै जान्छ नि त। यसमा चाहिँ त्यो सानो सानो मात्रै लगाउनुपर्छ, यस्तोतिर त पर्दैन, माथि त कसले हात पुऱ्याउँछ।
पर्दैन।
यस्तोतिर चाहिँ कोही बेला यसो केही सामानहरू ल्याउँदा ठक्कै ठोक्यो भने हुन्छ नि। सबै
काम चाहिँ सुरु गरेपछि चाहिँ एकदमै उसलाई चाहिँ पर्फेक्ट चाहिन्छ, काम चाहिँ पर्फेक्ट हुनु फौजी त्यही साँच्ची नै अलिकति पनि टाढामाडा यस्तो यस्तो हुनु हुँदैन।
पर्फेक्ट फौजी हो नि त, एकदम ड्रेसिङ।
काम चाहिँ एकदमै के अरे काम
कुनै पनि काम कुनै पनि केही पनि होस्, फौजको चाहिँ 3D भन्छ, तिनवटा D, एउटा ड्रिल, एउटा डिसिप्लिन, एउटा ड्रेसिङ। डिसिप्लिन राम्रो ड्रेसिङ भनेको चाहिँ यो चट्टै एउटा लाइनमा हुनुपर्छ, त्यो कोही बाङ्गो टिङ्गो यतापट्टि ग्याप उतापट्टि ग्याप त्यस्तो हुँदैन, त्यो चाहिँ ड्रेसिङ मिल्नुपर्छ। त्यसो भने चाहिँ काम पर्फेक्ट हुन्छ।
त्यसै भन्छ आमाले, विशालले गरेको काम कसैले सक्दैन भनेर।
अब भोलि अलिक अब भोलि छैन, अलिक गर्नु भन्छ कि अल्छी लाग्यो, थाक्यो।
भयो भयो, अब थाक्यो नि अन्त।
अब थाक्यो भन्दा नि अब कतिवटा सामान अब काँटीहरू ल्याउनु पर्छ नि त, त्यो भएर भयो। अब हिजो अस्ति 2 दिन काम गरेर अलिकति भइसकेको छ। अब आज अलिअलि पेस्टिङ गर्नुपर्ने छ। पेस्टिङ भन्दा चेपचापमा अलिकति काठ ठोकेर चाहिँ फेरि पेस्टिङ गर्नुपर्ने छ। अन्त पेस्टिङ एक्लै गर्नु सक्दिनँ, त्यही भएर चाहिँ मैले साथीहरू पनि बोलाएको छु यसो हेल्पको लागि। हेल्पको लागि त उनीहरूले हमेसा हेल्प गर्नुहुन्छ। अब हेर्दै जानुहोस् अगाडि कस्तो कस्तो छ है। यो चेपहरू चाहिँ बुचाउनु पर्ने छ नि त, बेसी छैन, अलिअलि ठोकठाक गर्नुपर्ने छ। त्यसमा बादमा चाहिँ फेरि पेस्टिङ छ। अन्त दाजुलाई बोलाएको छु, प्रकाश दाजुलाई। आएपछि चाहिँ अहिले गर्नुपर्ने छ। विनयको पनि मिस्त्री लागिरहेछ, उसको पनि झमेला भइरहेछ, काम पुरै चल्दैछ नि त उसको पनि। त्यसले गर्दा चाहिँ उसलाई चाहिँ मैले नभनेको अहिले।
ल मिस्त्रीहरू भेलाउनु थाल्यो। आज चाहिँ फिनिसिङ गर्ने अरे दुईजना दाजुभाइले।
यसको लागि यस्तो यो ल्याएको छ।
यो होइन, यो त यत्तिकै यसको लागि
के के ल्याएको?
त्यो टाइल्सहरू लाउँदा भित्तामा त्यस्तै पाउँदो थियो कि, तर मलाई चाहिँ त्यो अलिकति के भयो भने त्यो सेतो चुना आँखा जस्तो देख्छ भनेर चाहिँ अन्त यो वुडन फिनिस भनेको नि त। अब
त्यो माथि
होमको नानीहरू स्कुल जाँदैछ, सबैजना यसरी जान्छ लामा लस्कर लागेर बिचरा नानीहरू। पानी पर्दैछ बाहिर चाहिँ, पुलिस गाडी आयो। सबै जोइल भाइकोमा राखेको नानीहरू यिनीहरू सबै भइसक्यो, टालटुल ठोकठाक
यसमा चाहिँ मुस्किल छ, काटेर चाहिँ हो।
मजाले। यो चाहिँ आजको काम हो। आमा दामी पो देख्यो त बुढा यत्तिकै पनि। अब के को काम सुरु अरे?
पेस्टिङको काम छ, सबसे साह्रो काम अब हो। फेभिकोल ल्याएछु, 3 किलो ल्याएको छु नि। चलो फिर जय श्री राम सुरु गरौँ।
पहिला कता लाउने जग्गा हेऱ्यो? पहिला जग्गा हेर्नु नि
पहिला कुन चाहिँ दाजु भन्नुहोस् त,
दाजु।
पहिला कता दैलोमै?
पहिला यही गरौँ न, मेन त दैलो भयो नि त।
Wow, nice. माथि आयो अलिकति अलिकति तिमीपट्टि बेसी, तिमीपट्टि अलिकति मुनि।
ए, ठिकै छ नि त्यो त।
यो चाहिँ यसरी घस्नुपर्छ अरे, त्यहाँदेखिको घसेर चाहिँ फेभिकल लाउँदाखेरि चाहिँ टालिन्छ अरे। सुनेको अहिले भर्खर मैले। यसलाई पनि अलिकति घस्नुपर्छ अरे, घसेपछि चाहिँ फेभिकलले मजाले पक्रिन्छ अरे है। असली काम त अब पो सुरु भयो त। मेहनतको काम, टेन्सनको काम है दाजु। यहाँ उसले लाउँदैछ फेभिकल, दुईपट्टि लाउनुपर्छ।
दुईपट्टि लाउनुपर्छ नि।
के गर्नुपर्छ?
दुईपट्टि लगाएर अलिकति सुक्नुपर्छ।
ए, सुक्नुपर्छ?
अँ।
ए, तर गिलोमा त झर्छ नि है। अब रेस्लिङ खेल्नु आँटेको दुईजना सिँढीमा चढेर WWE, कसले कसलाई लडाउने। अघि चाहिँ फेभिकल लाएर गरेको थियो, फेभिकलले चाहिँ अलिकति टालिनु टाइम लाग्दो रहेछ अरे, मजाले उयो पनि भएन अरे। अन्त अहिले चाहिँ फेरि डेन्ड्राइट है कि के हो, हिटेक्स लगाइकन चाहिँ गर्दैछ।
हिटेक्स।
हिटेक्स लगाएर त गर्दैछ नि गर्नु त, आमामा गनाएर चाहिँ उद्दुम हुँदो रहेछ। मेरो बुढा र दाजु चाहिँ एडिक्ट हुन्छ जस्तो लाग्दैछ मलाई बेसी गनाएर।
काम चल्दैछ, हत्तु पनि भयो प्रकाश दाजु र म भएर। अन्त अब कति काम भएछ देखाउँछु है तपाईँहरूलाई ल। यहाँ दुईवटा बोर्ड लागिहाल्यो हो, प्यानल लाग्यो। अन्त यतापट्टि पनि लागिसक्यो। अन्त अब यहाँको लागि चाहिँ कटिङ हुँदैछ, प्रकाश दाजुले काट्नु हुँदैछ हो। अब यो टाक्रा टिक्री बिस्तारै बिस्तारै चल्दैछ।
यता पनि लागिसक्यो। एकपट्टि चाहिँ भनौँ भने एकपट्टिको भित्ता चाहिँ कम्प्लिट भइसक्यो। अब मुनि मुनि अलिअलि छ है, मजाको देख्यो। यतापट्टि पनि आधी त भइसक्यो। अब यहाँ अलिकति छ, अलिकति भन्नाले पनि
हजुर, भोलि एक दिन लाग्छ नि।
भोलि अझै एक दिन लाग्ने रहेछ। अब यो मसिनो काम चाहिँ झन् बेसी उयो हुन्छ नि त है, झन् ज्यादा हुन्छ नि त मसिनो काम। यहाँनिर यसको कलर चाहिँ यस्तो रहेछ। अहिले उक्काएको छैन किनभने मैला हुन्छ फेरि है, धुलोहरू उडेर। अब दाजुले यहाँ काट्नु हुँदैछ अझै। बिचरा दाजु पनि बिहानदेखिको हत्तु भइसक्नुभयो। अब मेन ठुलो चाहिँ यही अरे, त्यहाँबाट चाहिँ सबै मसिनो मसिनो छ अरे जोड्नुपर्ने, हुनु पनि हो रहेछ। यहाँनिर अब मेन एउटा ठुलो, त्यहाँबाट त सबै मसिनो मसिनो, मसिनोले झन् बेसी टाइम लिन्छ लिनु चाहिँ
भयो दाजु त्यो
है विशु?
के अरे?
दाजु र तिम्रो तालमेल मिलेकोले गर्दा काम छिटो हुन्छ है।
काम छिटो हुन्छ अनि दुईजनाको टक्कै टक्कै हिसाबले त मिलिहाल्छ नि, कता कता यहाँ एउटा यहाँ एउटा।
दाजुले आफ्नो हिसाबले गर्नुहुन्छ, उसले आफ्नो हिसाबले, अन्त आफ्नो आफ्नो हिसाबले दुईजनाले उहीँ उहीँ काम गरेर। लु, आजको काम चाहिँ यतिमै समाप्त, किनभने अहिले अब 6:30 भइसक्यो। अब भोलि चाहिँ रह्यो अब यहाँनिर आधा, दुईजना दाजुभाइले यतिको चाहिँ गरेकै हो काम चाहिँ। लु त है, आजको लागि यति नै। लु, आजको पनि काम सुरु भयो। अब इस, अब अलिअलि छ, अलिअलि भन्दा पनि लाग्छ आज पनि है, बेलुकैसम्म।
त्यसो छिटो लाग्छ बेलुका।
बेलुकैसम्म हुन्छ होला। अब हुँदैछ।
हजुर दाजु, भयो ल्याउनुहोस् भयो भने।
मैले पनि खानासाना बनाइसकेँ यहाँनिर। अब यहाँ काम चलेपछि यहाँनिर लक्कड लक्कड गर्नु दिँदैन नि त, त्यही भनेर सब्जी टब्जी दाल साल सबै रेडी भइसक्यो मेरो पनि। यहाँ छ नि फेरि अहिले बेसी हिँडिरह्यो भने यहाँ गाली गर्ने मान्छे यहाँ छ।
गाली गरेको होइन हौ भनेको अल्झो
अल्झो अल्झो हुन्छु अरे नि त म। अन्तखेरि यो दाजु पनि आइपुगेर पनि काम अघि सुरु गरिसक्नुभयो। घस्नु हुँदैछ दाजुले।
घसिसकेको होला। यो चाहिँ उयो लाउनु गम लगाइसकेको, कटिङ भएर पनि गम अघि आउनु भएको नि।
गम लगाइसकेको। दाजु त अघि आउनुभएको नि, कति 9, 9:30तिर आउनुभएको। अहिले 10:30 भइसक्यो, 1 घन्टा भइसक्यो। आज चाहिँ जसो तसो दुईजना दाजुभाइले सक्नै पर्ने छ यो चाहिँ, किनभने भोलिदेखिको भाइ पनि भ्याउँदैन, दाजु पनि भ्याउनुहुन्न, म पनि भ्याउँदिनँ।
यो हो तपाईँको
मिलाउँदैछ टुप्पो, अलिकति माथि गएको जस्तो लाग्यो, अलिकति होइन,
भएन, तपाईँको त्यहाँ मिल्यो मुनि भएन, तपाईँको त्यहाँ मिल्यो होइन? होइन भित्तामा हो
अलिकति यहाँ उयो भयो होइन।
त्यो होइन, त्यो फुटेको
ए
आफ्नो घरमा
म पनि छु है, भिडियो गर्ने चाहिँ मै हो, फेरि बोली मात्रै सुनेर को रहेछ को रहेछ नभन्नु, मै हो। अब यी फिनिसिङ हुनु आँट्यो, अब चाहिँ अलिअलि मात्रै छ, सक्यो। अब यहाँ यो कुनामा मात्रै छ है, ए यता पनि लगाइसक्यो हो। अब यो कुना सानो अलिकति छ, यो मुनि मुनि पनि सबै लगाइसक्यो।
खाना पनि खाइसक्यो।
खाना पनि खाइसक्यौँ, यहाँ हेरिहाल्नु, यी सबै लगाइसक्यो। दामी देख्यो, दामी बुढा दाजु, धन्यवाद, दामी दामी बनाउनु भयो तपाईँहरूले। ऊ दाजुले काट्नु हुँदैछ अझै, अब लास्ट फिनिसिङ छ अलिअलि है दाजु। अन्त
सक्यो भन्दा हुन्छ।
सक्यो भन्दा भन्दै पनि हुन्छ अरे। अब चाहिँ दिदी पनि आउनुभयो, बोलाउँदा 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 क्राइम पेट्रोल हेर्नुको लागि नआएर यहाँनिर हामी भोकले ढल्नु आँटिसकेको थियो हो। बल्ल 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 आएर यहाँ क्राइम पेट्रोलै लगाइदिइरहेको छु लु हेर्नु भनेर। खानाहरू पनि खाइसक्यौँ अब हामीले। अब भाँडा धुन्छु, त्यहाँबाट क्राइम पेट्रोल हेर्नु बस्छु, त्यहाँबाट सबै सकेर सिनिक्कै भएपछि देखाउँछु अब तपाईँहरूलाई सबैजनालाई है बुढा।
ओके।
अन्त यहाँ हेर्नु सबजना काममा लागेको छ, सिसाहरू उक्काउँदैछ। आज एकदम फिनिसिङ हुन आँटेको अब आजको काम। ए त्यसलाई पनि सकेको लगाएको छैन नि, पहिला निकालेको हो पिसु, पहिला निकाल्ने।
पानी कागज टालिँदैन अन्त
ए त्यही भएर यहाँ नटालिएको होला, टाल्यो त अन्त यहाँ त।
कहाँ त्यो टाल्ने पानी कागज निकाल्दैन अन्त पछि पानी कागजसम्म उठ्किँदैन अन्त पानी कागज पाउँदाखेरि के अन्त
ओ या बेबी, या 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 या
लु त बेबी उसको उयो गर।
लु सबजना काममा लगायो बिचरा, दिदीलाई पनि काममा लगाएर क्राइम पेट्रोल हेर्दै थियो, हेर्दा हेर्दै ऊ टल्केको दामी टल्क्यो। अहिले भर्खर चाहिँ यो उक्काएर बसेको हामीले, यसको उयसमा पानी सिसा थियो, त्यो चाहिँ सबै उक्कायौँ। यता त बिटिङ पनि लगाइसक्यो।
राम्रो देखेछ हौ। यता लाउँदैछ विशुले ऊ। त्यहाँ लगाएको बिटिङ विशु।
अब लाउनु रेडी परेको।
अब रेडी। आमा कम्ता उज्यालो देखेन हौ तिमीलाई त। टी सर्टको कलर पनि दामी देख्यो।
ननुहाइकन त यस्तो छ, नुहाएको भए त।
नुहाएको भए त है। यता दाजुले रेडी गर्नुहुँदैछ।
दाजु पनि राम्रै देखेको होला।
दाजु पनि ह्यान्डसम देख्नु भएको छ। दाजु अलिक कालो कालो देख्नुभयो यतापट्टि साइडपट्टि परेर।
सक्यो अब। अब त खुसी भयो होला हौ सेतो भएर है भाइ।
हजुर दिदी।
धेरै धेरै धन्यवाद दाजु दिदीलाई यति डरलाग्दो आएर सहायता गरिदिनु भएकोमा।
दिदीले त खाइदिनु भएकोमा भन्नुहोस् त।
भन्दिनँ, मेरो दिदीले गरेकै हो नि त। धेरै धेरै धन्यवाद दाजुलाई पनि यति साह्रो हेल्प गर्नुभएकोमा, हामीलाई सहायता गर्नुभएकोमा धेरै धेरै धन्यवाद। लु आज चाहिँ सक्यो फाइनल्ली।
सकिन्छ त अब त है अब।
अब सक्यो हो। अब चाहिँ घर चाहिँ सफा गर्नुपर्ने छ। अब पूजाहरू गर्छु ओर्छु, त्यहाँबाट विशुलाई सघाउँछु म पनि सफा गर्नुमा। है बुढा, सक्यो है अब।
सक्यो सक्यो, फाइनली।
फाइनली दामी बनायो दामी। लु अझै छ उसको टाक टाक टुकटुक अलिअलि छ, अझै सकेको छैन। त्यहाँ चाहिँ उठेको रहेछ नि त है, त्यहाँ चाहिँ मुनि चाहिँ। लु अहिले यसरी हेर्दै गर्नुहोस्, अहिले चिटिक्कै भएपछि सब मिलाएपछि देखाउने। धन्यवाद दाजु दिदी, बाई बाई। अब फिर मिलेंगे कभी न कभी।
फिर मिलेंगे फेरि। ला बिचरा कति बेला गर्छ हौ सफाइ?
एक दुई दिन अब गर्छ नि गर्छ, अब त सकेको हो नि त, भइहाल्छ।
भोलि अब तिहार त 4-5 तारिकको बादमा मात्रै
किन भोलि कहाँ जानुहुने?
भोलि उसको मिटिङ।
ए ला है, आज पो सफा गर्नु सक्नु।
अँ गर्छु, अब पूजा गर्छु कि म, उसले गर्दै गर्छ, त्यहाँबाट म गर्छु नि, सघाइदिन्छु नि म। हुन्छ
बस्नुहोस् है।
हुन्छ, लु बाई बाई।
बल्ल काम सक्यो, किचनको काम चाहिँ कम्प्लिट भयो। हत्तु भयो आज 4 दिनमा सक्यो है। प्रकाश दाजु र निता दिदी आएर सघाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ रातिको 10:30 भयो। अन्त किचनको काम सक्यो, रातिको 10:30 भइसक्यो। जिनुले अब च्यापर चुपुर बनाउँदैछ।
आज चाहिँ काम ज्यादा भएर होला, अत्याचार भोक लागेर अलिअलि भात उब्रेको थिएँ, अन्डा हालेर एकदम फ्राई गरिदिएको, भोक लाग्यो पुरा। बस्नु पनि कति बजिसक्यो अन्त?
10:30 भयो।
अन्त
अन्त यो किचन कम्प्लिट भयो आज चाहिँ। कम्प्लिट त भएको छैन, अब अलिअलि छ, त्यो टचअप छ अब अलिअलि, त्यो चाहिँ अब बिस्तारै भोलितिर गरौँला। भोलि पर्सितिर कहिले भ्याउँछ, यतिको त भयो। अन्त आजसम्मको अहिलेसम्म काम गरेको कस्तो लाग्यो भने पल्टनको याद आयो। भोलि चाहिँ एडम इन्सपेक्सन छ या भोलि जिओसीको भिजिट छ, त्यसले गर्दा टकाटक गर्नुपर्छ है भनेको जस्तो भयो भने राति 10:30सम्म काम गर्दा त। अन्त उसले खाना रेडी गरिदिइहाल्यो। अन्त अब यहाँबाट अब हामी खानासाना खाने हो, रेस्ट गर्ने हो।
यो त दिउँसोको सुप उब्रेको छ अलिकति गुन्द्रुकको, अब त्यही खानु पर्ला। अरू बेला चिया र मुरै खाने, आज त एकदम
गुन्द्रुक र भात।
गुन्द्रुक भुटेको भात, भोक लाग्यो नि अत्याचारै।
अन्त काम
मैले त अझै दिउँसो त खाएँ, विशुले त खाएको पनि थिएन, अलिकति खाएको।
अन्त बेलुकाको साफसफाइ चाहिँ अन्त गरौँ भनेको थिएँ, पङ्खा चलाएर त सकिँदैन, अन्त एसी सेसी चलाएर काम गऱ्यौँ है। अन्त त्यही भयो, अब यहाँ आएर काम सक्यो, ढुक्कै भयो। अन्त यसो भन्दै अब तपाईँहरूसँग बिदा लिन्छु, फेरि नेक्स्ट टाइम भेटौँला। नमस्ते, फ्याफुल्ला।
नमस्ते सबैजनालाई, पछि भेटौँला फेरि।